प्रधानमन्त्रीले सम्बोधन छोटो सम्बोधन छ, गृहमन्त्री पठाएर तुरन्तै समाधान पनि गरेको। जुन पीडित पक्ष सिधै कसैको बिचौलियाको पछि नलागेर सिधै पीडित पक्षका गएर त्यो पीडित पक्ष खुसी साथ गृहमन्त्री आफैले यता पक्ष सरकारको तर्फबाट उताबाट पीडित पक्षको बुवा होइन सही गर्नु पनि यो पनि आजसम्म यस्तो भएको चाहिँ थिएन।
कतिको
सम्बोधनको मुख्य कुरा चाहिँ नि जसले यो बदमासी गरेछ त्यसलाई चाहिँ कडा कारवाही गर्छ, जोसुकै होस्, बस यति हो सन्देश। जाति धर्म तपाईँको क्षेत्रीयता सबै बिउ रोपेकै यिनीहरू हो नि। प्रचण्ड ओलीको मेल भयो नि त्यहाँदेखि सकेको। घिन पनि लाग्दैन, लाज पनि लाग्दैन, डर पनि लाग्दैन होइन, थुकेको पनि चाट्छन्। अब यो कुरालाई हामीले बुझिसकेपछि यसलाई यो यो भनेर किन बोलिरहनु? आगो लाग्यो यो भने यिनीहरूलाई निद्रा लाग्छ के? विकास भयो शान्ति भयो भने यिनीहरूलाई निद्रा लाग्दैन। विष फल्यो नि त, त्यो जिम्मा लिने कि नलिने त?
होइन, त्यो त बालेन सरकारले लिनुपर्छ भन्दैछन् यिनीहरू।
बालन सरकारले रोपेको त्यो यस्तो। अबको 10 वर्ष 15 वर्षपछि जे होला त्यो बालन सरकारले गरेको भनेर मानौँला। ओलीले त छोड्दैन रहेछ नि त, 76जना मार्दैन, 19जना 22जना त एकै रातमा मारे। राजाले त मर्ला कि भनेर 20 दिनमा 19जना मरेको रात 63तिर। त्यतिखेर त खासै मरेको छैन, 5-6 जना कति भएको थियो, 3 जना 4 जना 46 साल। राजाले के भने मान्छे मर्छ छोड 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 छोडिदिएको नि, सहसचिव तोकेर होइन त्यहाँ अब थियो जसले गरे पनि हुन्थ्यो, तर गृहमन्त्रीले आफैले गएर त्यो संवेदनशीलता पनि देखाएको। परिवारमा गइसकेपछि जे घटना भयो, जसले बदमासी गरेछ हामी कारवाही गर्छौँ भनिसकेपछि त एउटा त्यो, अर्कोमा त्यो सहमति जुन भएको छ मेहताको परिवारसित, त्यो सहमतिमा एउटा बुँदा छ कि मदरसा जुन त्यहाँको मदरसा छ धार्मिक मुसलमानको धार्मिक स्कुल, त्यो त्यसमा विभिन्न केही गतिविधि भइसकेको छ, त्यो हामी छानबिन गर्छौँ भन्छ। त्यो पनि एकदम राम्रो कुरा हो। धेरै जस्तो मान्छेहरूले विभिन्न लुपहोल्स खोजिरहेको हुन्छ कि अब यी खराब तत्त्वहरू जुन कुनै समाजमा जहाँ तहीँ पनि हुन्छ, त्यो लुपहोल्सहरू ठाउँ प्रवेश गर्ने ठाउँ हुन्छ। धेरै जस्तो धार्मिक मन्दिरहरू, मस्जिदहरू, चर्चहरूबाट गयो भने सरकार प्रवेश गर्नुहुन्न भन्ने हुन्छ कि, त्यस्तो भएर कहीँ छ कि भन्ने जुन उहाँहरूको आरोप छ त्यो पनि सम्झौतामा त्यो पनि बुँदा रहेछ कि, त्यो चाहिँ राम्रो कुरा हो। मलाई त्यो पनि स्वागतयोग्य नै लाग्यो। अब जे घटना भए पनि अब सरकारले गर्नुपर्ने जे जे क्षतिपूर्तिदेखि जे जे गर्नुपर्ने त्यो पनि गरिदिन्छु भनेको हुनाले परिवारलाई चाहिँ नि अब घटना त भइहाल्यो, दुःखद घटना छ, अब यसलाई चाहिँ त्यो फर्केर आउनु त आउँदैन, तर त्यसपछि जे हुनसक्छ जति गर्न सकिन्छ गर्नु तुरुन्तै गरेको छ कि। धेरै त्यो समिति बनाएर के बनाएर पर्खेको छैन, समिति त ढिला होइन, ढिला यो मलाई लाग्छ यो एकदम चाँडो हो, किन भन्दा समिति बनाइसकेपछि छानबिनको प्रतिवेदन आइसकेपछि हो।
तर अलि ढिला भयो भन्ने पनि छ नि प्रतिपक्षदेखि लिएर सरकार कहाँ हरायो, कुन दुलोमा छ।
तर अब त्यो कप्तानगञ्जमा मात्र नभएर विभिन्न जिल्लामा तराईको यहाँ वीरगञ्जसम्म पनि लहर चलेको हुनाले बोल्न पर्ने बाध्य भयो, बोलेको पनि ठिक छ।
होइन, सरकारको बोली सुन्नलाई, प्रधानमन्त्रीको बोली सुन्नलाई मान्छेहरूले चाहिँ रगत बगाउनै पर्ने, ज्यान दिनै पर्ने हो भन्ने पनि त हो नि त।
यस्तो हुन्छ। अब प्रधानमन्त्रीले हल्का पनि हुनु हुँदैन होइन, घटनाहरू हुन्छन्, घटना नहुने कुरा होइन, होइन अब हरेक देशमा हुन्छन्। अब मुख्य कुरा सरकारले बोल्ने होइन, सरकारले गरिरहेको छ, बोलिरहेको छ, काम गरिरहेको छ भने प्रधानमन्त्रीले बोल्नुपर्छ बोल्नुपर्छ भनेर संसदमा एकहोरो चिच्याइरहेको गरिरहेको त्यो त्यस्तो कुराहरू मलाई लाग्छ त्यति खाँचो छैन। जहाँसम्म सरकारले गर्ने हो गरेकै गरेन हेर्नुपर्छ। प्रधानमन्त्री बोलिदिएको राम्रो, बोलिदिएर एउटा अहिले मान्छे बित्यो नि त, मान्छे 3 जना त बितिसके, अझै हाइतीहरूको स्थिति कस्तो छ थाहा छैन, अझै केही त्यो घटना नहोस् बोलिदिँदाखेरि शान्ति हुन्छ भने बोलिदिनु चाहिँ ठुलो कुरा यीको कुरा भएन। तर भन्दैमा विपक्षीले चिच्याउँदा कराउँदैमा गर्ने कुरा होइन कि राष्ट्रको लागि खाँचो छ, जनताको हितमा छ, अब परिस्थितिलाई चाहिँ नि अब काबुमा लिनको लागि जरुरी छ भने प्रधानमन्त्रीले विचार विवेक प्रयोग गरेर गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ फेरि अरूले भन्दैमा गर्ने नभन्दैमा नगर्ने कुरा पनि होइन।
कालोपट्टि पनि बाँधेको छैन, यसले के अर्थ्याउँछ फेरि?
खै मलाई त्यति थाहा भएन, अहिले भर्खर कसैले यही पनि बाँधेर चाहिँ त्यति चाहिँ राम्ररी थाहा भएन।
होइन, यो त कुनै विषयमा त्यस्तो खालको त्यो खासै देखिएको थिएन आजसम्म प्रधानमन्त्री।
होइन, यस्तो देखियो होइन। त अब विभिन्न कुराहरू जस्तो मैले पनि अब अहिले त देख्दिनँ, डोरो बाँध्छु नि त बेला बेलामा होइन, त्यो हुनसक्छ कहीँ कोही मन्दिर गएको कुनै तान्त्रिकको आशीर्वादहरू के हुनसक्छ, म थाहा छैन। एउटा चाहिँ दुःख मनाए राष्ट्रमा एउटा प्रधानमन्त्रीले राष्ट्रको नेता हुन्छ नि त, अहिले यो घटना भयो, दुःखद घटना भएको हुनाले दुःख मनाएको सन्देश पनि दिएको हो। किन अब बोल्दै बोलेको छैन, थाहै छैन, हामीले खोजेर पत्ता लगाए जस्तो मात्रै नै भयो। खोजेर पत्ता लगाए त्यसको अर्थ हामीले विभिन्न मान्छेले विभिन्न लगाउन मिल्यो नि। मलाई के लाग्छ भने त्यो अब निजी कुरा हो, जेसुकै भए पनि त्यो चाहिँ नि त्यति छान्नुभित्र गएर त्यसले खासै अव्यक्त कुराहरूलाई त्यसले खासै सन्देश पनि केही दिँदैन।
अहिले भर्खरै मधेसवादी दलहरूसँग उहाँले चाहिँ नि मन्त्रालयमा बोलाएर छलफल गर्नुभयो, समसामयिक विषयवस्तुहरू उठाउनुभयो। तपाईँले अलिक चाँडो बोल्दै अब यो अवस्था आउने नै थिएन भनेर राजेन्द्र महतोजीले त भन्नुभएछ त्यहाँ, उपेन्द्र होइन राजेन्द्र महतोजीले होइन, धेरै मधेसवादी दलहरूले चाहिँ त्यही कुराहरू उठाउनु भएको छ।
होइन, उहाँले बोल्दैमा होइन, अब गृहमन्त्री गएर समाधान गरेको खासै तपाईँको आज मेरो कुरा हेर्छु, गृहमन्त्रीले बोलेको कुरा अलिक पछि कुरा भयो त, बोल्ने भन्दा पनि काम गर्नु पऱ्यो नि त। काम छैन, गृहमन्त्री गएर गरिहालेपछि धेरै कुरा सल्भ भयो होला। अब सेना पनि परिचालित भइसकेको थियो होइन, सेनालाई पनि हामीमै पारेकै छैन त्यहाँ होइन, देखिन्छ भिडियो हेर्दा कतिको। अब भिडियो अब कुन ठाउँमा हो, खास गरी गोल बजारमा त्यो देखियो होइन, सिरा के गोल बजार भने सिरा होइन, त्यहाँ त्यो त्यस्तो देखियो, त्यहाँ अब एउटा मल पनि जलाइयो, अब मोटरसाइकलहरू धेरै जलाइएको छ, त्यसले गर्दा अलि अलि त्यहाँ सतर्क हुनुपर्ने भयो।
हजुर।
अब गाउँघर गुचुमुचु बसेको हुन्छ, एउटालाई रिस उठ्यो एउटा घर केही गरिदियो भने अर्को घर अर्को घर पनि जान्छ कि होइन। त्यो त अलग अलग पहाडी बस्तीहरूमा के हुन्छ नि, एउटा घर गर्दामा खासै अर्को छुँदैन नि। गाउँघरमा त सबै एउटै नासको टाँसिएको हुन्छ, त्यो एउटा केही भइदिनु हुने हुनाले अलिक सतर्कता अप्नाएको जस्तो मलाई देखिन्छ। उहाँहरूले जे भने पनि उहाँहरू आफै गाउँमा गएर समाधान गरे भए पनि काठमाडौँ बसेर वक्तबाजी बाहेक त केही गरेको छैन नेताहरू। उहाँ नेतै होइन, अब जनताले तिरस्कृत गरेर धपाएर हराएर पठाएको मान्छेहरू यहाँ हल्ला मात्रै गरेको हुन्, नत्र उहाँको क्षमता भए आफै गयो हुन्न। को गयो सुनसरी भन्नुहोस् त, को गयो विराटनगर, को गयो सिरा?
यहाँ त सरकार ढाल्नलाई ठुलो खेल थियो भन्ने कुरो सुन्नु
बसेको छ चिच्याएर बसेर ठुल्ठुलो मैयो गरेर कुरा तपाईँलाई कोही मानेकै छैन। तपाईँ जानु पर्दैन भने त अनि के हो? तपाईँको समर्थक छ, तपाईँले भनेको मान्छ कि मान्दैन, तपाईँले भनेको मान्दैन भने बुझ्यो भने तपाईँ जान डराउनुहुन्छ। उहाँ डराएर कहाँ भएर प्रधानमन्त्रीलाई गाली गर्दै बसेको छ। आजसम्म यो परिस्थिति यो गरेको बालेनले गरे हो त? आज 3.5 दशकसम्म तपाईँले शासन गरेको छ, सामाजिक सद्भाव भनेको यो के हो? त्यो परालको तेन्द्रो हो कि छुस्सो कसैले गर्दा भड्किहाल्ने के बनाएर बस्नुभयो? कोही जातीय गरेको छ, कोही धर्म फेराएको छ होइन, कोही चाहिँ सद्भाव बनाएको छ, हरेक चाडपर्वमा ड्याङ डुङडुङ गरेको छ। कहिले केही समाधान गर्नुभयो आजसम्म तपाईँहरू? एकछिन बसेर त्यो सहमति गर्दैमा सद्भाव कायम भइरहन्छ र एकछिनलाई तपाईँ आगो निभाउनु काम लाग्यो, त्यसपछि आउँदैन फेरि। आगो निभाउँदा फेरि आगो लाग्दैन। आगो लाग्नु कति बेर लाग्छ भन्नुहोस् त? तपाईँको भावनात्मक कुरा, तपाईँ भावनामा राजनीति गर्नुहुन्छ न
अनि यो के सरकारलाई ढाल्ने षड्यन्त्र हो, खेल हो यो?
होइन? ढाल्छ कसरी ढल्न त, तर अब सरकारलाई गलत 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 भनेर सबै मिलेर स्यालुया गरे पनि मान्छेमा दिग्भ्रम फैलाउन सकिन्छ कि भन्ने हो। तपाईँ साँच्चै भन्नु, यो सबैको परिस्थिति सिर्जना गरेर झन् उचाल्ने त मलाई लाग्छ यही पुराना नेताहरू हुन् सबै, होइन?
कुन कुन हुन् यिनीहरू पुरानो भन्नुहोस् ठ्याक्कै नामै तोक्दैछ तपाईँलाई।
होइन, सबै हुन् त्यही, उनीहरूको देखिन्छ चरित्र। एक दिन पहिलो दिनदेखि संसद बवाल छ। संसदमा कहिले देख्नुभयो सकारात्मक केही कुरा भएको? खालि सरकारलाई गाली गर्न सक्यो, केही गरेको छ कि एउटा केही सकारात्मक एउटा कुरा बताइदिनुहोस्। यो संसद अहिलेको संसद चलेको थियो कि यत्रो आन्दोलन भएर होइन, जेनजी आन्दोलन भयो, 3-4 महिनामा चुनाव भयो, अनि बनेको संसदले गर्यो के?
होइन, यहाँ चाहिँ नि जेनजी आन्दोलनमा विद्यार्थीहरू मर्दा होइन, गोली चल्दा चाहिँ ओलीहरूले लेखकहरूले राजीनामा दिनुपर्ने, अनि उता नि 3 जना त शहीद भइसके
रेखा गयो भने जनताले साफ पारिदिन्छु भनेर हो भने त्यो कसैले नैतिकता आधारमा दिएको भन्ठान्नु भएको छ, भागेको होइन। उनीहरू घर सर त सबै साफ बनाइदिइहाल्यो नि, कहाँ तिनीहरू दिएको राजीनामा?
होइन, यिनीहरूले पनि राजीनामा दिनु पर्दैन भन्ने त प्रश्न छ त।
होइन, राजीनामा दिएकै होइन, त्यो जनताले खेदेपछि, जनताले खेदे त जसले पनि दिन्छ नि होइन। जनताले चढाएर सिंहासनमा राखिदिएको छ, के तपाईँले कराएर राजीनामा दिन्छ? तपाईँहरूलाई सिंहासनमा घोक्रे ठाक बनाएर त्यो त्यतिखेर आन्दोलनमा मात्र होइन, चुनावमा पनि तपाईँलाई घोक्रे ठाक बनाइदियो कि
होइन, ओलीले राजीनामा दिने, लेखकले राजीनामा दिने, तपाईँहरूले किन नदिने भनेर एमालेको सांसदले त हङ्गामा गरे सांसद।
किन? अरूले लेखकले राजीनामा दिएको होइन, परिस्थिति कस्तो बनाइदियो भने उनीहरूको अब खैरियत छैन नेपालमा भन्ने नै बनिसकेपछि छोड्नु पर्यो। तपाईँको कन्ट्रोलैबाट बाहिर जानु। अहिले त केही भएको छैन, काठमाडौँ केही भएको छ, यता तपाईँको जनकपुरभन्दा सिराभन्दा तल केही भएको छ? केही भएको छैन नि। काठमाडौँमा केही भएको भए एउटा कुरा हो, काठमाडौँमा समस्या पर्छ। तपाईँ कहाँ गएर सुनसरीमा 3 वर्ष अगाडि पनि सुनसरीमा बवाल भएर धन्दा खतम भएको थियो, गाईकाण्ड होइन, त्यही धरानमा भएको होइन। त्यतिखेर कसरी घेरिएको थियो, पुरा सरकार त प्रचण्डकै थियो त, कसैलाई कारवाही नगर्ने, केही नगर्ने
होइन, प्रचण्ड त भन्दै थिए तपाईँको काठमाडौँमा 7 लाख उतार्ने हो, जिल्ला जिल्लामा 1-1 लाख उतारेपछि यो सरकार एकै दिनमा चाहिँ नि ढाल्न सकिँदो रहेछ भन्दै थिए, नभन्दै 2 दिनमा यस्तो भयो त घटना, के हो यो?
होइन। त्यससित त त्यो उचाल्न त काम लाग्दैन, तर त्यो ढाल्ने हैसियतको होइन। यो अलिकति तराईमा बवाल भयो। बवाल के भयो भने सबभन्दा सेन्सिटिभ कुरा के धार्मिकता हुन्छ कि धार्मिक सेन्सिटिभनेस र तपाईँहरू त भ्रष्टाचारको कारणले ढालिएको नि, जेनजी हाल्नु त तपाईँ नातावाद किरवाद भ्रष्टाचारको कारणले ढालिएको कुनै धार्मिकता होइन नि। अन्त त्यहाँ धार्मिकताको बवाल छ, तपाईँले कसरी ढल्लेर नढाल्ने, सरकारले के गर्ने त्यो धार्मिक कुरामा?
होइन, उनले भन्दै थियो त्यो हो, केही छ सम्बन्ध? उनले भन्नु बोल्नु स्याल हराउनु, स्याल कराउनु कुखुरा हराउनुमा केही छ त सम्बन्ध?
अनि उचाल्नेमा होला होइन। त्यसैले मैले भने त होइन, तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो कसले उचाल्ने यो सबै साम्य गर्नुभयो, उनीहरूको हैसियतमा आफै गएर साम्य गर्थ्यो भने के? यत्रो घटना हुँदा काठमाडौँमा किन दुलोमा लुकेर बस्या? नेता त फिल्ड जाने होइन, तपाईँहरूको त सङ्गठन थियो नि त त्यत्रो। तपाईँहरूलाई कुदा फाल्दाखेरि घोक्राएर फाल्दाखेरि 23-24 तपाईँहरू दुलो पसेको होइन, कोही सेनामा कोही ब्यारेकमा गएर बल्ल तपाईँ जोगेको होइन। त्यसपछि पनि तपाईँले कराइराख्नुभयो, जनताले चुनावमा पनि त्यो बेला मिल्काएर फालिदिएपछि तपाईँ जनतामा जाने हैसियत पनि छैन। कोही गएको छ जनतामा?
अहिले आएर ठुलो कुरो गर्ने हो नि।
ठुलो कुरो होइन कुरा त जहिले पनि नेताजीको कामै ठुलो गर्ने हो, काम साम नगर्ने। नेताजीको कुरा पनि कतिले पत्याउने, घोडाल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। शान्ति कायम गर्ने कि द्वन्द्व बढाउने नेता काम हो। सामाजिक सद्भाव
अनि प्रचण्डले भनेको थिए वर्षौँ अगाडि, कहिले भनेको थिए म बाँचिन्जेल यो देशमा उथल पुथल भइरहन्छ भनेको थिए। हेर्नुहोस् त।
उथल पुथल होइन, त्यो उहाँलाई उसलाई भनेर भन्नुहुन्न। हेर्नु, उथल पुथल हाम्रो मनमा छ। एउटाले अब तपाईँ मनमा तपाईँ भिजेको पतिङ्गरमा आगो लाग्छ, तपाईँ झुरिएर बस्नुभएको छ, खरिएर बस्नुभएको छ, छुस्स एउटा सलाइवाला भए मान्छे त उथल पुथल दिमागमा छ, मनमा छ सबैको। किन केही पाएको छैन यो देशबाट नागरिक भएर, दुःख बाहेक। जसलाई दिगदार लाग्छ ऊ देश छोडेर हिँडेको छ, नेपालमा अवसर छैन भने अरब गएको छ, त्यो अमेरिका गएको छ, सक्ने नसक्नेहरू पैसा छ कतै छ भने तल्लो बाटोबाट अमेरिकासम्म गैर कानुनी तरिकाले होइन वर्ष वर्ष दिन लगाएर एकदम गधाले नपाउने दुःख पाएर पनि गएका छन्। किन गयो होला त्यस्तो दुःख पाइ पाइ भन्नुहोस् त, कति दुःख छ होइन? विदेश जानु सजिलो छ, त्यहाँ गएर टिक्न सजिलो छ?
होइन, एक पछि अर्को गर्दै सरकार त पुरै घेराबन्दीमा हेर्नुहोस्, घरि चाहिँ गणेश नेपाली आउँछन्, घरि के आउँछ, घरि के आउँछ।
घेरा होइन, यसलाई घेराबन्दी भयो। सामान्य रूपमा नेपालमा जसरी तपाईँले द्वन्द्वको बिउ रोप्नुभयो, बिज फल्ने रुखको बिउ रोप्नुभयो, अहिले
कसले रोपेको यो विष? ठ्याक्कै नामै भनिदिनुहोस् तपाईँले आज।
3.5 दशकदेखि यही चलिरहेछ बिज रोप्ने काम।
कसले रोपे हो त?
कसले होइन, कसले 3.5 दशकसम्म शासन गर्यो, तिनले रोप्यो नि।
होइन, नामै लिनु पऱ्यो तपाईँले आज।
नाम कसरी हुन्छ अब यो कसरी तोकेर गएर भनेर प्रमाणित तपाईँ देखिहाल्नुहुन्छ सबैले, नाम किन लिनु? जसले 3.5 दशकसम्म शासन गर्यो के को नाम लिनु? एउटाले गर्यो, एउटाले गर्यो, सबै यिनीहरू तिनवटा होइन, 4 5 6 कति छ अब छहरू पनि।
यी तिन टाउके नै हो, यी तिन टाउकेले गरे हो सब। अनि दोष जति जम्मै बालेनलाई खनेको छैन अहिले हेर्नुहोस्।
अनि बालेनहरूले शासनै गरेका छन्, उसलाई के दोष दिनुहुन्छ? भर्खर त आएको छ। बालेनले तपाईँहरूले रोपेको 20 वृक्षलाई हाँगा काट्न खोजेको हो, त्यसमा तपाईँलाई रिस उठिरहेको छ। विष खुवाउन पो हाम्रो योगदान बलिदानले 20 करोड रुख बनायौँ यत्रो, हामीले यत्रो गऱ्यौँ, तिमीले काट्ने भनेको छ। तपाईँहरूले कहिले पनि बहुमत ल्याउनुहुन्न। यो संविधान बमोजिम तपाईँहरूले बहुमत ल्याउने तपाईँहरूलाई पनि विश्वास थिएन। त्यो त कहाँबाट नेपाली जनताको ब्रह्म खुलेको छ, विवेक खुलेको छ कि घरलाम गुर्लाम लाखा आउँछ, आउँदै आउँदैन, हामीले आउँदैन भनेको छ। मलाई सोधेको थियो कति इन्टरभ्यूमा होइन, सबभन्दा ठुलो दलमा निश्चितै छ रासोपाको होइन, तर अब म बहुमत आउँछ, बहुमत के दुई तिहाई पो दियो त जनताले, त दुई तिहाईले चकमा दियो नि जनताले। त्यो त जनतालाई मान्ने हो, बालेनलाई मान्ने हो र रविलाई मान्ने हो, हामी सधैँ यही रहन्छ, जनतालाई मान्ने होइन हामी। तपाईँ राजनीति गर्नुहुन्छ, लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ, जनताको म्यान्डेटलाई मान्ने कि नमान्ने? तपाईँले बालेन रासोपाको मात्रै प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री होइन।
होइन, धमिलो पानीमा माछा मार्न खोजे भन्ने कुरो छ यहाँ।
खासै केही धमिलो पानी छैन, धमिलो बनाएको आफै। धमिलो बनाएर माछा मार्न सकिन्छ कि भनेर धमिलो पानी छैन, केही पनि भएको छैन। मान्छे गोली एक ठाउँमा के भयो भने अब त्यो ढङ्गा डुँडो हान्न जाँदाखेरि त्यो गर्दाखेरि मान्छेको सुरक्षाको लागि केही कुरा हो, प्रहरी पनि सक्षम छैन। ए कुनै गोली जम्मा हामी देखेर इन्डियामा 11 दिन कङ्ग्रेस पार्टीको गोली चल्यो, रबर गोली पनि चल्यो, कोही त मरेन। पुलिसको डन्डा खा करङ सरङ कराक कुरुक भएको छ, केही त भएन। अमेरिकामा 4 वर्ष महिना अगाडि 50वटै राज्यमा आन्दोलन भयो ट्रम्पको विरुद्धमा, we don't want king, ट्रम्पलाई किङ जस्तो गऱ्यो भनेर रिसाएको के देश बनाउँछु भनेर आएछ। उसलाई त त्यहाँ पनि त अमेरिकामा पनि त विरुद्ध छ नि, चर्कै विरोध छ यहाँभन्दा पनि। त्यो मात्र चाहिँ दलभित्रकै मान्छेले संसदमा भोट के भन्छ त कुनै प्रस्ताव गए पनि त्यसको सरकारले पक्षको प्रस्तावलाई फेल गराइदिएछ सर आफ्नै सांसदले अमेरिकामा। त्यहाँ त भुइँ लाग्दैन, त्यहाँ उताको यता हाल्छ, विपक्षीकोले यता हाल्छ, त्यहाँ सांसद भनेको पूर्ण रूपमा स्वतन्त्र हुन्छ कि जनताको मात्रै प्रतिनिधि हो, त्यहाँ दलको प्रतिनिधि हुन्छ। दलको एउटा झन्डा लिएर आउने ट्याग, ब्रान्ड नेम, सांसद सबै स्वतन्त्र हुन्छ। त्यहाँ उही भन्ने हुँदैन भने कारवाही कसैले गर्नै सकिँदैन। हद भयो अर्कोचोटि तिमीलाई मनोनयन गर्दैन पार्टीले मनोनयन गर्दैन आधिकारिक क्यान्डिडेट। तर मनोनयन नगर्दा म चुनाव उठ्न पाउँदैन भनेर उठेर जितेका पनि छन्। पार्टीले मनोनयन नगरेर इन्डिपेन्डेन्टमा चुनाव लडेर जितेका पनि छन् त्यहाँका सांसद। 50 राज्यमा 70 लाख मान्छेको यत्रो ठुलो अमेरिकामा मान्छेले देखाएको थिएन यत्रो ठुलो आन्दोलन हुन्छ। मान्छेले अब सक्यो ट्रम्प भनेको थियो, खै केही एउटा गोली चलेन, एउटा मरेन, के गर्ने हो। लोकतन्त्रमा आन्दोलन हुन्छ, विरोध हुन्छ, प्रदर्शन हुन्छ, शान्तिपूर्ण नै गर्नुपर्छ। शान्तिपूर्ण भएन भने राज्यले आफ्नो शक्ति प्रयोग गर्छ, तर धेरै शक्ति प्रयोग गर्न हुँदैन। गोली चलाउन मान्छे मार्ने त कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्।
नेपालमा त कहाँ एउटा आगो बल्यो कि मान्छेले चाहिँ ऊ
यहाँ त ढ्याङ्गै हान्दैछ त्यो भँगेरा मारे जस्तो भने कारण के भने पुलिसलाई केही पनि छैन के, पुलिससित केही साधन पनि छैन, डराएको पनि छ, मान्छे पनि कम छ।
के हुन थाल्यो हो?
जासुसी संस्थाले यहाँ यस्तो हुँदैछ। त्यहाँ पहिला पञ्चायत बेलामा हामी पनि काम गरेको हो नि, पञ्चायत बेलामा तपाईँको हरेक घरको पुरै प्रहरी रिपोर्ट, तपाईँ त भर्खरै जन्मिनु भएको पनि थिएन होला होइन, प्रहरी रिपोर्ट तपाईँ हरेकको डेटा थाहा हुन्थ्यो विवरण। आज यत्रो पैसा खाएर यत्रो डिजिटल छ, ए तपाईँको इलेक्ट्रोनिक छ, सोसल मिडिया छ, के त साराको तपाईँको त्यहाँ डिजिटल युगमा कोही चाहिँ नि कोही गोप्य हुँदैन कुनै पनि। अब तपाईँ गोप्यता भन्दा पक्रिहाल्छ हेर्नुहोस्, चाहे फेक नाम गर्नु चाहे यो गर्नु, त्यो यस्तो फोरेन्सिक तरिकाले पत्ता लाग्छ हो। तपाईँ कुन देशमा बसेर गरेको छ त्यसको डेटा माग्नु पऱ्यो भने फेसबुकले दिँदैन होइन। अहिले इन्डियामा मोदीको विरुद्धमा ट्विटरमा जथाभावी हुने नहुने शब्द गरेर उसलाई एफआइआर दर्ता गरिदियो अहिले। अब डेटा ल्याऊ भनेको छ उसले ट्विटरलाई। ट्विटर अमेरिकामा पनि भन्छन् तर दिँदैन कि त्यो, तिनीहरूको त्यो डेटाको त्यसको आफ्नो कन्फिडेन्सियालिटीको अगाडि त्यो तपाईँ त्यहीले त्यो बिजनेस चल्या हुन्छ, त्यसलाई माग्यो भने त्यो बिजनेस खतम दिँदैन, मुद्दा लड्छन् बरु होइन, हो बरु ब्यान गरे गर भन्छ, तर भेट त्यहाँ भिड त भइरहेको छ। कहाँ हामीले हाम्रो के छ भने हामीले भनेर कसैले दिनेवाला छैन, देखिहाल्यो नि तपाईँको। किन हामी जसो कमजोर देशले सोसल मिडियाको प्रयोग गर्दाखेरि सोसल मिडियाको आइडेन्टिटी के हुने, प्रोफाइल लगेर बोल्ने, भिडियो बनाउने, के बनाउनेमा तपाईँको अलिकति स्मार्टनेस भएन भने तपाईँको त्यो कसैलाई रोक्न, बोल्न रोक्न, लेख्न रोक्न सक्नुहुन्न। तर तपाईँले केही घटना भइसकेपछि खोज्न सक्ने क्षमता हुनुपर्छ र त्यो सक्नुपर्छ। डिजिटल युगमा साइबर एडमिनिस्ट्रेसन गरेर जानेन भने यो खतम भयो भने बुझ्नुहोस्। सोसियल मिडियादेखि डर चुनिया सबै कुरा दिनभरि 24 घन्टा निद्रा आँखा चिम्म गरेर बिहान नखोल्दा बाहेक होइन, दिनभरि सोसियल मिडियामा बसेर मैले बाहिर कराएर के गरेँ, टिभी भनेर के गर्ने, चारजनाले बोलेर के गर्ने, यहाँ लाखौँ करोडलाई एकैचोटि बोल्न सकिन्छ, त्यो पो हेर्नु पऱ्यो।
होइन, यो अहिले द्वन्द्वको पछाडि जस्तो चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरू लागेका छन् भन्ने कुरा छ सरकार ढाल्नलाई।
अनि त्यो जहिले पनि थियो, विदेशी विदेशीलाई आरोप नलाउनु। जबसम्म तपाईँलाई बिरामी हुन्छ भने तपाईँको शरीर प्रणालीमा कमजोर भए मात्र तपाईँलाई रोग लाग्छ। तपाईँहरू देख्नुभयो कोभिडको बेलामा घरमा एउटालाई कोभिड भएको छ, घरमा सँगै सुत्नुलाई अर्कोलाई भएकै छैन, त्यस्तो हुन्छ। हामी अर्काको सर्ला भनेर मास्क लगाएर कति टाढा बसेर कति गऱ्यो, घरमै देखियो कि त्यस्तो किन हुन्छ? तपाईँ भित्रबाट कमजोर छ भने केही न केहीको फन्डुस किराले पनि तपाईँलाई दुःख दिन्छ। हो, देशी विदेशी शक्ति, तपाईँ देशी विदेशीको शक्तिको बुइ चढेर आउनु भएको छ र त्यसले भनेको लक्ष्य, त्यसले भनेको चाहना तपाईँले पुरा गर्नु भएन भने तपाईँलाई त्यसैले ढाल्छ। आजसम्मको पुरानो दल भएको त्यही हो।
अहिलेको सरकार
अहिले चाहिँ नि मलाई लाग्छ जनस्तरबाटै भयो सबै, कुनै कसैले ढालेको छैन। चुनाव भएको छ नि त, चुनावमा रक्सी मासु खुवाएर त भएको छैन, पेट्रोल दिएर त भएको छैन। चिन्दै नचिनेको मान्छेलाई भोट हाल्ने पनि त्यस्तो हुन्छ। पहिला त कार्यकर्ता जान्थ्यो, अहिले अरूको पनि पैसा खर्च भएको छ। पुरानो दलको त अरबौँ रुपियाँ खोलामा बग्यो। प्रचण्डले भन्नु यत्रो पैसा खर्च गऱ्यौँ हामीले, करोडौँ खर्च भयो प्रत्यक्षमा त, त्यसको 10% मात्रै सोसियल मिडियामा खर्च गरेको भए हामीले यो धेरै राम्रो भनेर प्रचण्डले सार्वजनिक भन्नुभयो भने के हो, करोडौँ खर्च गर्न पाइन्छ, 30 लाखभन्दा बढी खर्चै गर्न पाइन्न। उहाँ आफै भन्नुहुन्छ करोडौँ खर्च भयो हरेक क्यान्डिडेटको, जम्मा 8 हो कि 9 जना जिते। के भन्नुभयो, पैसा बेसेर खर्च भयो नि, गर्नेले गरे, तर यो राजभागतिर भएन भएन।
यो त आँखा चिम्ले पैसा खायो उनीहरूले, खान त यी भोटरले तिनीहरूकै पैसा खाएको हुन् खान त, त्यो पैसाले यता भोट हाल्नलाई उसलाई आनन्द भयो कि।
भनेपछि भनेपछि प्रचण्ड त के यिनी भएको जति सबै मिले पनि यो सरकारको अहिले चाहिँ रौँ हलाउन सक्दैन।
अहिले त केही सक्दैन। तपाईँले सरकार ढल्ने अनि के भन्ने प्रश्न उठ्छ, तपाईँ त आउने होइन, अनि के त कुन प्रक्रियालाई तपाईँ अर्को सरकार भन्छ? संविधान खारिज गर्नु पर्यो। यो सरकारले चाह्यो भने अहिले पनि संविधान तपाईँको संसद भङ्ग गरिदिन सक्छ।
अहिलेको ओलीले पनि गरेको थियो गर्न त होइन ऊ बेला।
अहिले ओलीको त बहुमतै थिएन र त पुनर्स्थापित भयो। अहिलेको त पुनः बहुमत हो नि, पूर्ण बहुमत, अर्को सरकारै बन्दैन। ओलीको त सरकार बन्छ भनेर पुनर्स्थापित भएको नि। सरकार बन्ने परिस्थिति रहेसम्म संसद भङ्ग गर्न पाइने यही नै हो नजिर। अहिले सरकार राष्ट्रसभाले बनाउँदैन भने कसरी बनाउन सक्छ? त्यही हो
तर बालेनलाई बिदा गरेर रवि आउने भन्ने कुरो पनि सुनिन्छ नि गाई बेलामा।
होइन। रवि आउने उनीहरूको आन्तरिक कुरा के फाइदा हुन्छ त्यो बालेन बिदा गरेर रवि, रवि बिदा गरेर बालेन, बालेन बिदा गरेर स्वर्णिम, स्वर्णिम बिदा गरेर भएर बालेन के मतलब हुन्छ त्यो पुरानोलाई खाइन पाइ छालाको टोपीलाई। कोही सम्धि हो, कोही ज्वाइँ हो, कोही जेठान हो र कि मेरै पोल्टोमा खस्छ? खस्दैन नि त। त्यो अर्थहीन त तर्क हो कि त्यता किन सोचेको मान्छेले?
होइन किन यिनीहरू मुख आँ गरेर बसिरहेछन् त्यसो भने?
मुख आगै गरे होइन कि लड्ला अनि अलिक केही न केही होला अनि बेसी बार्गेन गरौँला होइन भन्ने एउटा हुन्छ नि। कहिले तपाईँले एउटा डुब्तेका तिनके सहारा भन्छ कि, त्यो खोलामा डुब्दैछ भने एउटा परालको त्यान्द्रो आएपछि समाउँछ कि, यसले बचाइहाल्छ कि। सक्यो त, फालिसक्यो त जनताले।
होइन यिनीहरू उठ्दैन अब।
पुरानो नेता चाहिँ उठ्दैन, दल उठ्न सक्छ, दल उठ्नलाई धेरै मेहनत गर्नु। त्यो युवा छ नि, नेटिजेन्स, जेनजी भन्नुमा चाहिँ जेनजी होइन जेन अल्फा आउँदैछ अब, त्यो अझै खतरा छ।
गगन थापाले त भन्दै थियो यो चाहिँ अप्ठ्यारो बेला कसैले पनि सरकारलाई औँला उठाउने काम होइन, यहाँ चाहिँ उ गर्नुहोस् भनेर हिजो चाहिँ भन्दै थियो।
अहिले चाहिँ नि सरकारलाई देशको पुरै रिभ्याम्प गर्न, परिवर्तन गर्न, रूपान्तर गर्न सरकारलाई प्रतिपक्षी दलले सहयोग गरेको दिन आजको भोलि नै समाधान हुन्छ। तर तपाईँहरूको बेलामा गरेको भए तपाईँलाई कसैले सहयोग गर्नेवाला थिएन। त्यो दलहरू टुटेका फुटेका थिए, हजारवटा 500वटा चाहिँ नि तपाईँको एजेन्डा लिएर बनेका सरकार त्यहाँ कसले भनेको कसले नमान्ने। अहिले त एजेन्डा अनेक एजेन्डा लिएर बनेको सरकार होइन नि। तपाईँले प्रतिपक्षी दलले सहयोग गर्छु भन्नेको दिन दुई त्यहीँ पुग्छ, दुवै ठाउँमा सबै चेन्ज हुन्छ। तपाईँ प्रत्येक घटाउनुहोस्, यो आयोगहरू चाहिँदैन, दुई तिनवटा आयोग भए हुन्छ। एउटा मानवाधिकार आयोग, एउटा महिला आयोग राख्नुहोस् महिलासम्म होइन, किन महिलाको अलि स्पेसल हुन्छ, लोकसेवा छँदैछ, अख्तियार छँदैछ। अब एउटा समावेशी राख्दै सबै हुन्छ, आदिवासी बस मुस्लिम होइन, ए जनजाति सबै एउटा समावेशी भने सबैलाई भने होइन, त्यो राखे भइहाल्यो नि, पैसा घट्छ, मन्त्रालय सरकारले घटाइहाल्यो। तपाईँहरूको सबैलाई बेरोजगार बनाइदियो नि त। तपाईँहरूको सब राजनीतिक कब्जा गरेर बस्नुभएको छ, सबै प्रशासनिक के संयन्त्रहरूमा, संस्थानहरूमा, राजदूतहरूमा। अब तपाईँलाई बेरोजगार भएपछि त्यसले त तपाईँको पछि लाग्दैन, सरकारकै पछि लाग्छ नि। उसलाई रोजगारी चाहिएको भए तपाईँको पछि थोरै लाग्छ, अब जो पावर छ त्यसैको पछि लाग्छ नि।
भनेपछि खाने बाटो बन्द भएपछि यिनीहरू बौलाए,
हो, अब प्याक प्याक चिच्याएको, अब तपाईँ हामीलाई उल्लु बनाएको। तपाईँहरूको शासन 3.5 दशकसम्म देख्यौँ, पुग्यो हजुर आराम गर्नुहोस् भनेर जनताले भन्दा म आराम गर्दिनँ भन्ने
उल्टो धम्क्याउँछन् त हेर्नुहोस् त यिनीहरू।
धम्केको होइन, चिच्चाएको। अब रुन पाइन्न, आया भन्न पाइन्न, आचा आचा भन्न पाइन्न पोलेपछि होइन।
होइन पख्लास पो भन्छ नि त, अझै ठुलो जो चोर उसैको ठुलो स्वर गरे जस्तो।
पोख्ला त यसो छ, सानो बेलामा होइन, सानो बेलामा अब दाजुभाइ हुन्छ नि, दाजुभाइ हुन्छ, त्यो सानो भाइ हुन्छ, अलिक ठुलो दाइ हुन्छ होइन। अनि उसलाई आमाले माया गर्छ कि बढी आमाले खास गरी कान्छालाई माया गर्छ नि। अनि आमाको अगाडि त्यो दाइलाई त गाली गर्छ, पक्लास भन्छ कि उसले दाइलाई, कि आमाको बलमा। अथवा नजिक तपाईँ कुकुर, घरको कुकुर छ, अलि उता डुल्न गएछ, कुकुरले केही गर्दैन त, त्यो घरको अगाडि आएपछि तपाईँलाई कसरी भुक्छ? मालिकको आडपार हो नि, यो सबै आडपार हो, अहिले आडै छैन, आड साड छैन, केही पनि छैन।
त्यो पनि भुक्न त छोडेको छैन हेर्नु,
अब कुकुरको काम त भुक्ने हो नि, कुना दुलोमा बसेर भए पनि, कुना कुनामा बसेर पनि भुक्छ नि। अब डिफेन्स त गर्नु पऱ्यो नि आफ्नो। ए म त मलाई भुक्यो भने त अलिअलि भए पनि डराउँछ कि कहीँ
तर टोक्ने कुकुरले भुक्दैन पनि भन्ने छ त चलन।
होइन। टोक्छ, कुकुर पनि भुक्छ, टोक्ने पनि भुक्छ, नटोक्ने पनि भुक्छ, टोक्नेले नभुक्ने पनि हुन्छ। भन्नाइ छ नि टोक्ने कुकुरले भुक्दैन, किनभने टोक्ने छ भने त्यसले चाहिँ थाहै नपाउनु गरी घ्याप्पै पार्छ के। खास गरी तपाईँले बौला कुकुरले भुक्दैन, ठ्याप्पै पछाडि आएर टोकिदिन्छ। बौला कुकुर पऱ्यो भने भुक्दैन।
अहिले भुक्नेहरू चाहिँ कस्ता खालको पऱ्यो त यिनीहरू?
होइन, ए बिचरा घरबार बिन सक्यो, घर पनि चलाइदिए, पद पनि गयो, दायाँ बायाँका चाहिँ सेना मेनाहरूको बिचल्ली भयो, बेरोजगार भयो, अब के गरेर बस्ने? त्यो कराएन भने त त्यो कार्यकर्ता भएको पनि भाग्छन्, आइपुहाल्छ कि कहीँ। नेपालमा त जहिले पनि चमत्कारै हुन्छ। कसले भने त्यो जेनजी आन्दोलन होला? भर्खरको केटाकेटी 12-14 वर्षको केटाकेटी यत्रो सत्ता, ओ दुई तिहाईको सरकार, पहिलो ठुलो दल दुईटा मिलेर बनेको सरकार, कसैको कल्पना सपनामा पनि चिताएको थिएन। ल 84 बाहेक कुरै नगर्नुहोस्, ब्रह्माण्डै खसेछ पनि केही हुँदैन भनेर प्रधानमन्त्री चिच्याइरहेको थियो। कस्तो दम्म थियो हेर्नुहोस् त, कसैले बल्लाएर कसरी कसरी होच्याएर बोल्थे। 19 गते हानिसक्यो, सेनाले भन्छ अब सामान सकिन्न है, तपाईँले छोड्नु ठिक हुन्छ भन्दा मलाई हेप्ने, मैले भनेको नमान्ने भनेर थर्काएको सुरक्षा निकाले प्रधानमन्त्रीले।
सेनापतिलाई केपी ओलीले
अनि बोलेन नि यिनीहरूले, चुप होला भोलि बिहान त अब सकिन्न है भनेपछि भागेको रातभरि।
दम्बले खरानी बनाउँछ मान्छेलाई, घमण्डले।
हो घमण्डलाई होइन, त्यो त परिस्थिति बुझ्न सकेको नसकेपछि घमण्डले बिगारे त हो नि। कहिलेकाहीँ अड्ने मान्छे पनि चाहिन्छ, जस्तो बालेन अड्छन् पनि, धेरै पनि अड्न भएन नि, फुट्ने गरी अड्न पनि भएन, अनि फुस्स वक्ता पनि दिन्छन्, उता मान्छे पठाउँछन् पनि। त्यो तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ पुरा प्रेसरमा राखेर छोडिदिने हो क्या। तपाईँले टग अफ वार खेल्नु भएको छ, रस्साकसी भन्ने खेल खेल्नु भएको छ? त्यो डोरी एकतिर बस्छन्, एकतिर बसेर ताना तान खेल्छौँ कि स्कुलमा। त्यो खेल खेल्दाखेरि के हुन्छ भने तपाईँ तानेर लतारेर ल्याउने हो कि, तपाईँलाई प्रतिपक्षलाई पसार्नु छ भने बेसरी तान्ने छोडिदिने के, आफूतिर लतारेर जितिन्छ, प्रतिपक्षलाई घाइते छ भने तानेर लाएर छोडिदिनुहोस्, ऊ त्यो तान्नेको हुन्छ टेन्सनले ऊ सारा सारा एकैचोटि। तर लतार्दाखेरि कोही लतारिएला कोही नतारेर छोडिदिनु भयो भने सबै बर्बाद हुन्छ।
अहिले बालेनले त्यही खेल खेले हो,
बालनले खेल खेल्छ तन्काएर भट्ट छोडिदिन्छ, रङ्ग लड्छ, के गर्ने अब?
उठ्नै नसक्ने उनीहरू।
जितेको होइन, प्रतिपक्ष हराइदिन्छन् के, प्रतिपक्षलाई स्वत नै आफ्नै आफ्नै ऊर्जाले पछारिन्छ। त्यो चाहिँ गरिरहेको छ। सधैँ यस्तो खेल खेलेर आएर हुन्न, हुन्छ कि हुँदैन बुझ्नुहोस्, बुझेन भने तपाईँलाई पनि डोरी तारेर छोडिदिन्छ। हामीले त्यसको खाँचो छैन, राजनीतिक खेल हो, खेल्न जानुहुन्जेल सक्नुहुन्जेल खेल्नु भएको छ। हिजो तपाईँहरू पनि खेले हो, यहाँ कसैको दया दृष्टिले कसैले कसैको लागि छोडिदिएको छ होइन, छोड्दैन। कतै गरी रवि र बालेनको झगडा मचाउन सक्यो हुन्छ, के चाहन्छु रवि प्रधानमन्त्री होस् कि बालेन होस् कि भूषणी होस् कि डिपी होस् कि, वास्तवमा त्यो विपक्षलाई के भयो भनेको?
होइन, यिनी त बोल्ने मुडमै छैन भन्दै हिजो निक्लेको थिएँ महावीर पुन फेरि चुप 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 भन्दै चाहिँ चाप ठोके।
महावीर त मिडियाले बोल्दैन भने एकचोटि त्यो 50,000को त्यो जरिवानावालामा उसलाई यति हैरान पारिदियो कि गाली खायो नि त बेसरी। हामीले पनि गाली गरेको क्या महावीरलाई। अन्त महावीर चाहिन्छ भन्ने हामी गाली गर्नु परेन। तपाईँहरूलाई पोतमा पो तपाईँहरूलाई गर्नु होला भनेर पठाएको, जे पाए त्यही गर्नलाई समर्थन गर्न बसेको होइन हामी। तपाईँ बालेन होस्, रवि होस्, महावीर होस्, हामीले यिनीहरूलाई लानुपर्छ गर्नुपर्छ भनेको मात्रै हो। जे पाए त्यही गरेर हामीले ओ कहाँ थाप्छ भनेर नठान्नु होला। हामी हिजोको दललाई पनि त्यसै गरी प्रचण्डलाई, एमालेलाई, काङ्ग्रेसलाई पनि हामीले कहाँ थापेको त्यो बेला लगेको जथाभावी गरेपछि मुक्का हान्न लात हान्ने बेला म आफूले पनि एक लात हान्न मन लाग्यो थियो, हानेको नि। अब तपाईँले राम्रो काम गर्नुभयो म ठेक्का लिने, खराब काम गरेर म ठेक्का लिएर बस्छु न। राजनीति त्यो गर्ने, पद खाने, माला भिड्ने होइन, उद्घाटन रिबन काट्ने। तपाईँ होइन, मैले चाहिँ यसको बोक्दा हिँड्ने तपाईँहरूको के खाएको छु?
होइन, अहिलेको मन्त्रीहरूले त उद्घाटन सुद्घाटन पनि गरेनन् नि, हेर्नुहोस् त।
अब सब प्रधानमन्त्री हिँड्दै हिँड्दैन, गएर कहाँ लेबरलाई रिबन काट्न लगाइदियो। त्यो मैले बनाएको के बनाएको थियो भनेर टनेलको फुइलाउने त एउटा रिबन काटिदियो। कस्तो आवडा भयो होला।
होइन, उता मेरो नाम निशानै मेटायो भनेर ओली औडा पुरै छ।
मिलाएको थियो त्यो त गएर त ऊ बाटोको बिचमा तपाईँले आफ्नो शिलालेख राख्नुहुन्छ, बाटोमा बनाउनु पऱ्यो भने फाल्दैन, मन्दिर भए त फालिदिन्छ। त्यो कहाँ ल्याएर राखिदिएको छ कि कतै होला त्यो कुनै कुनामा। त्यो टनेल बनाउने कहाँबाट बाटो जान्छ भन्ने थाहा नभएको एक ठाउँ भुजी पूजा गरेर ठ्याङ्ग ठडाइदिएको के निस्किन्न भनेको, निकाल्न परेन त्यो बाटो बनाउनलाई
होइन, यिनीहरूको त निन्द्रा लागेको छैन भन्छ रातभरि त्यो हटायो भनेर।
होइन। निद्रा त यिनीहरूलाई लाग्छ, यिनीहरूलाई जस्तै हैरान भयो आगो लाग्यो भने यिनीहरूलाई निद्रा लाग्छ के? विकास भयो शान्ति भयो भने यिनीहरूलाई निद्रा लाग्दैन।
त्यही भएर अहिले चाहिँ यिनीहरू कतै चाहिँ नि धर्मको नाममा होइन,
धर्म होइन, जाति धर्म तपाईँको क्षेत्रीयता सबै बिउ रोपेकै यिनीहरू हो नि। राम्रै लक्ष्यले रोपेको होला, फल त बिस फल्यो नि त, त्यो जिम्मा लिने कि नलिने त?
होइन त्यो त बालेन सरकारले लिनुपर्छ भन्दैछन् यिनीहरू।
बालन सरकारले रोपेको त्यो यस्तो अबको 10 वर्ष 15 वर्षपछि जे होला त्यो बालेन सरकारले गरेको भनेर मानौँला। के कुराले ल भन्नुहोस्, बालेन सरकार के कुराले जनतालाई पीडा भयो? साँच्चै भन्यो भने राष्ट्रसभाको के सिद्धान्त? देशलाई यसै गरी राम्रो म्यानेजमेन्ट गरौँ भन्ने सिवा केही सिद्धान्तै छैन। मलाई तपाईँ माओवादी त एकदमै अब के न गर्छु है गर्छु भन्ने हो। एमाले त्यो काङ्ग्रेस लोकतन्त्र होइन, समाजवाद, प्रजातन्त्र, समाजवाद, उदारवाद 10 कुरा गर्दै हिँडेको एउटा त छ नि। मधेसवादीहरू सङ्घीयता यो यो भनेर गरेको। बालन रविको के छ त्यहाँ? उसलाई गाली गर्ने विषय के छ?
होइन, उनले रविले जस्तो अब धेरै प्रेसर पनि भयो, गाली पनि खाए कतै कतै। यो 5 वर्ष होइन, म अर्को 5 वर्ष पनि त्याग्न तयार छु भन्दै थिएँ, यो के माने भनेछन् उनले?
होइन। अब विधानमा प्रधानमन्त्रीलाई हट भने हटाउन सक्ने अधिकार हाल्यो नि, त्यो क्वेसन उठायो के प्रधानमन्त्रीले त्यसरी तपाईँले लेखेर किन गरेको, विधान गलत तरिकाले भयो भनेपछि यो 5 वर्ष होइन अर्को 5 वर्षमा ल्याउनुहोस् कागज कहाँ लेख्ने भनेर के हो भने त्यो नचाहिने नचाहिने कुरा नगरोस्, त्यो लेख्ने कुरा र हाम्रो व्यवहारिक कुरामा कुनै समस्या छैन भनेर सम्झाउनु त पऱ्यो नि, क्वेसन उठ्यो
होइन, त्यो त्याग गर्न सक्छ नि त उनले, कि यतिकै भनिदिए मात्र ओलीले जस्तै यसो।
होइन। राजनीतिमा तपाईँ देख्नु भएन, हो हम साथ जिएङ्गे साथ मरेंगे भनेको के गरे? राजनीतिमा म कसैको ठेका लिन्न। हेर्नुहोस्, तत्काल परिस्थितिले के भनिदिन्छ त्यो गर्न राजनीति भनेको त्यही हो। राजनीति भने अक्कड राजाले त भनेको भएन यो देशमा। राजनीतिमा तपाईँ ठेका नलिनुहोस्। राजनीतिमा जनताले पनि हेरिरहेको हुन्छ के, जनताले दिनदिनै तपाईँको सत्तामा ख्याल त गर्दैन, तर जनताले जुन अभिमत जाहेर गर्ने मौका हुन्छ नि त्यो दिन त नि बदला लिन्छ भन्ने कुरा चाहिँ अहिले जेनजी आन्दोलन पछिको चुनावले त पत्ता लगायो नि त।
सँगै स्वर्ग जाने, सँगै जिउँछौँ सँगै मर्छौँ भन्थे, त्यो फेरि चाहिँ फुटे, अहिले फेरि जुटिया छन् हेर्नुहोस्।
हो ए के भयो के यो लथालिङ्ग कम्युनिस्ट नेपालबाट सखाप हुनेमा यही दुइटाको मिल र फुटले हो, अरू केही पनि भएन
होइन, प्रचण्डको कारण सकिया हो कम्युनिस्ट हो, प्रचण्ड ओली कारण
होइन, दुइटैको कारण। अब प्रचण्ड ओलीको मिल भयो नि त्यहाँदेखि सकेको, उयो 74 सालदेखि त्यही बेला फुटेको त हो नि यिनीहरू।
अस्थिरताको चाहिँ यिनी होइन, यिनको नाम लिँदा मुख खुल्ला गर्नुपर्ने बेला भयो भन्दै थियो, अहिले फेरि गर्नमा अँगालो हालेका छन् हेर्नुहोस् पढ्छ।
हो अब हाल्यो, अब के गर्नुहुन्छ अब त्यो नेताजी भन्यो भने घिन पनि लाग्दैन, लाज पनि लाग्दैन, डर पनि लाग्दैन होइन, थुकेको पनि चाट्छन्। अब यो कुरालाई हामीले बुझिसकेपछि यसलाई यो यो भनेर किन बोलिरहनु?
होइन, यिनी कतै बस्न खोजे हुन् कि कतै अब यसो बाँचिन्छ कि ओत पाइन्छ कि कतै भनेर यो अहिले अँगालो हालेको छ नि यिनीहरू।
को को होइन, यसै सक्यो उसै सक्यो। अहिले नत्र त यो प्रदेशमा त मध्याधि हुन्थ्यो नि, सरकारमा प्रदेशमा पनि हामी गयो भने त खतम भयो भनेर जे जे गरेर पनि जसरी हुन्छ पनि सही गरेर सरकार छ नि 8 महिनामा पनि चलाउँ भन्ने। तपाईँ जति कुरा गर्नुहोस् न, सरकार त मङ्सिरमा चुनाव गर्नै पर्छ एक वर्षमा, चाँडो वैशाखमा पनि गर्न सकिन्छ, वैशाखमा चुनाव गर्नै पर्छ यो प्रदेशको। अनि वैशाखमा यसमा गरेर यत्रो पैसा छ, 3टा चुनाव, पहिला त 2टा चुनाव भएको, प्रदेश र सङ्घ एकैचोटि भएको, स्थानीय एकैचोटि भएको, अब 3टा चुनाव हुने भयो। सक्छ सरकारले एकचोटि 18-20 18-20 अरब सरकारको खर्च हुन्छ, त्यसपछि हरेक मान्छेको खर्च हुन्छ। स्थानीय चुनाव त झन् बढी खर्च हुन्छ, हरेक मान्छेले खर्च गर्छ कि, किनभने 36-37 हजार कति छ, कति 6,000 कति छ क्यारे, कति प्रतिनिधि 36,000 होइन प्रतिनिधि हुने कति हो,
6-7 हजार छ, 7 हजार कति हो?
7,000 त वडाहरू छ, त्यो वडाहरू छ, 6,000 7,000 वडा हो, त्यो वडामा 5 जना हुन्छ, 6 छक्का 36, 35-36 हजार
ए प्रतिनिधि जम्मा हो।
हो।
अनि पाल्न गाह्रो छ भनेपछि यिनीहरूलाई।
पाल्न त पालिरहेको छ, पैसा त खान्छ, आफ्नै खर्च हुन्छ के। अब पहिला पहिला पनि त 20 लाख 30 लाख खर्च नगरी कोही जितेकै छैन। मेयरहरूले 2 करोड, सांसदले 7 करोड,
अहिलेको भाग्यमानी पऱ्यो, 1 रुपियाँ खर्च नगर्ने पनि जितेर
ब्यास अहिलेको जति फोकटमा चुनाव जितेको।
हल्लिएर जितेका छन् होइन, नाम थाहा छैन, निशाना थाहा छैन,
भोट हालेर थाहा छैन, अब हिजो कसलाई हालेको छैन जनताले सोधेन, उसलाई थाहै छैन, अहिले पनि थाहा छैन।
सबै बालेन सबै बालेन।
अनि नेतै जाँदैन, त्यहाँ गाउँमा जाँदैन, अनुहार देख्न पाएको छैन, या प्रधानमन्त्रीको त अनुहार देख्न पाएको छैन मान्छेले। टेलिभिजन हिजो पनि तपाईँ टेलिभिजनबाट आएको होइन नि, उहाँको फेसबुक पेजबाट आएको हो नि हिजोको वक्तव्य।
अनि नेपाली टेलिभिजनतिर पनि अलिअलि आएको देखाएको कतै।
होइन त्यो आइहाल्छ नि, डाइरेक्ट लिङ्क गरेको नि, फेसबुक हो नि खास लाइभ।
होइन, यसमा पनि खोज्लान् फेरि हेर्नुहोस् त, कतै चाहिँ नि एमालेहरूले भन्दै थिए यिनले चाहिँ नि सबै सम्बन्धित मान्छेलाई चाहिँ नि सहकार्य गरौँ भनेर भनेनन् भनेर ईश्वर पोखरेल शङ्कर पोखरेल त त्यहाँ भुक्दै थिए त।
ठिकै छ त्यो, अब त्यो उनीहरूको राजनीति होइन, त्यो राजनीति नै यस्तै हो के, राजनीति नै यस्तो हो।
यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने के चाहिँ खोज्या हुन्छ यिनीहरूले?
तपाईँले राजनीतिमा तपाईँले यो सबै सिद्धान्त, नैतिकता होइन, एउटा मर्यादा भन्ने भएको भए आज यो स्थिति हुन्छ भने किनभने यिनीहरू त सबैले दुःख कष्ट पाएर जनताबाट जागेर सङ्गठन गरेर होइन, प्रताडित भएर भागेर लुकेर अन्डरग्राउन्ड भएर आएको, यसको कुनै हिजोको इतिहास त खराब होइन नि त। राजनीति गरेको त यिनीहरूले वास्तवमा आफ्नै बलबुतामै गरेको हो नि। आन्दोलन जुन गर्यो, चाहे 46 सालको आन्दोलन हो, चाहे 63 साल, जबरजस्ती भिडाएको पो हो त। त्यही 50,000 1 लाख मान्छे ल्याएर काक्रा कुरो पार्यो। अब झगडा हुने अन्तर्राष्ट्रिय जगतमा बवाल, मान्छे मर्ला कि भनेर राजाले छोडिदिएको त उनी दुवै पटक। ओलीले त छोड्दैन रहेछ नि त, 76 जना मार्दैन, 19 जना 22 जना त एकै रातमा मारे। राजाले त मर्ला कि भनेर 20 दिनमा 19 जना मरेको रात 63तिर। त्यतिखेर त खासै मरेको छैन, 5-6 जना कति भएको थियो, 3 जना 4 जना 46 साल। राजाले के भने मान्छे मर्छ छोड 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 छोडिदिएको नि,
यिनीभन्दा राजाको बरु ऊ रहेछ त है।
राजाले मान्छे मारेकै छैन नि आन्दोलनमा। पछि बिच बिचमा अन्डरग्राउन्ड बसेर कहिले पुलिसले हान्ने कहिले बम हान्छु भन्ने यिनीहरूलाई चाहिँ नि विभिन्न सुखानी कहाँ लगे कहाँ लगे भन्छ नि, त्यो भएको होला, त्यो भाग्न खोजे पनि होला, यसै गइयो उसै गयो भाग्न खोजेर ठोकिदिए पनि होला, थाहा छैन सबै कुरा होइन। राजाले त्यसो गरेको छैन
अब यो अहिले जस्तो हो, घटनाको पछाडि धरानतिरको एकजना विद्वान सांसदको पनि नाम मुसिन्छ, कतै विजयपुरतिर पनि उता चिन्डो कि सिन्डो के के फाल्दै थिए। यिनी जनकपुरबाट लखेटिएपछि मेरो हातमा पनि दही जमेर बसेको छैन, हामीले चाह्यो भने दुई चारजना त ढाल्छौँ भन्दै थिए, यिनलाई पनि कारवाही गर्नुपर्छ भनेर सामाजिक सञ्जालभरि अहिले चाहिँ आवाज उठेको छ। के भन्नुहुन्छ तपाईँ?
होइन। त्यो त अब नेताहरूले यस्तो बेलामा
प्रचण्डको पछि त यिनी
उक्साए बापत राज्यद्रोहमा जसरी तपाईँको भन्नुहोस् न, दुर्गा प्रसादले पटक पटक गएको सरकारले कारवाही गरे होइन, मुद्दै छ त अझै, यस्तै यस्तै बोलेर त हो नि। त्यतिखेर गर्न अहिलेको सरकारले गरेको छैन, कसो अझैसम्म केही गरेको छैन। तर सधैँ नगरेर बस्ला, किन प्रमाण पनि जुटाउनु पऱ्यो। फेरि पहिलो कुरा जेमा पनि हात हालेर हुन्न के, समस्या तत्काल सबभन्दा जटिल समस्यालाई पहिला अनि बिस्तारै बिस्तारै भारतमा पनि 11 दिनसम्म केही गरेन सरकारले कङ्ग्रेस आन्दोलनमा। अब आन्दोलन भयो, एग्रिमेन्ट गयो, अब त्यो खराबहरू जो आन्दोलनमा साँच्चै त्यो जुन अखिलेश हो कि त्यो जुन छ दिप्के जुन हो नेता, उसले त भने हामी शान्तिपूर्ण हो, जन्तर मन्तरभन्दा उता कहीँ पनि नजानु। गयो त जताततै ढुङ्गा हान्ने गएपछि त्यो भिडमा त आयो त सबै। अब सम्झौता भयो के भयो, उनीहरूको खास जेन्युन कार्यकर्ताले त्यसो गरेन होला, तर अरूहरूले त गरे नि त। त्यहाँ पुलिसले हाने, चक्कु हाने, तोडे, पेट्रोल पम्प चढे, त्यो सबैको रेकर्ड छ। सबैलाई त तपाईँले अहिले त्यतिखेर पनि नगरेको। अब हेर्नु त बिस्तारै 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 अब त्यो परीक्षा प्रणालीको छुट्टै विधेयक पास गरिदियो हिजो, हेर्दै कति चाँडो हुँदो रहेछ फेरि, कति तयारी छ। र पुरै चाहिँ नि भारतको शिक्षा प्रणालीलाई पुरै सुधार गर्ने, अब अत्याधुनिक बनाउने भनेर सबभन्दा टप IT विज्ञ नन्दन निलेकानी भन्ने इन्फोसिसको मालिक हो अहिले पनि, उहाँलाई जिम्मा दिएछ के। मान्छे छ नि त, काम पो सरकारले लिने हो। अब हेर्नुहोस् कत्रो ठिक छ, युवाहरूको माग त हामी पुरा गर्छौँ नि। युवालाई सम्बोधन गरे दुई तिनचोटि, सबभन्दा धेरै विश्वमा सबभन्दा धेरै भ्युज 34 करोड 24 घन्टामा आयो भ्युज मोदीको, सम्बोधन माने नि त। उहाँ त युवाको युवा सोसल मिडिया मार्फत युवालाई जहिले पनि इन्गेज गर्ने नेता पो हो त। अनि त्यसले गर्दा त झन् युवाले त अरू अरू उडन ठेउलाले भनेको मान्छे कि प्रधानमन्त्री त्यो मान्छे जसले चाहिँ देशलाई बनाएर अन्तर्राष्ट्रिय स्तरमा नै उच्च के अरे गरिमा बढाएको छ भारतको, त्यसलाई मान्छ। हामी नेपालीहरूलाई रिस उठ्यो, कोही हिन्दूबाट रिस उठ्यो भने मोदीलाई गाली गर्ने, ए हाम्रो यहाँ बदमास गर्छ मोदीलाई किन गाली, मोदीले गरेछ कि हामीलाई यहाँ? कहिले ट्रम्पलाई गाली गरेछ, कहिले नेताहरूलाई गाली गरेछ। यहाँ त भाँडुवा भाँडुवाको देश बनाएर हिँड्नुभयो नि, यहाँ भित्रको मान्छेलाई गाली गर्नु त कसले छोडाएछ र? केही नभए सम्बन्ध नभएकोलाई गाली गर्दै हिँड्नु भएको छ। त्यो के भएछ हेर्नुहोस् त, एक हप्तामा सबै गएर मुद्दामा पर्न लागिसक्यो। के हुन्छ मुद्दामा? पासपोर्ट रद्द हो, पाउँदैन। सरकारी निजी जागिर पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्टमा पर्छ, पाउँदैन।
अब इन्ट्रेस्ट दिन पाउँदैन। हेर्नु कति पीडा हुन्छ। अब यो मान्छे चाहिँ अब आत्महत्या गरेर बेला लाग्दैन, किन भएकैमा लाग्यो नि, त्यो भएकै भएकैमा यहाँ पनि लागेका छन्। तर यो नेपालमा सुरक्षाकर्मी, सुरक्षा निकाय यदि कमजोर छ भन्ने भदौ 23-24बाट हामीले देखिसक्यौँ। तपाईँ हाम्रो सुरक्षा सरकारले गरेर भएको होइन, तपाईँ हामी आफै सुरक्षित, हामी सामाजिक सद्भावनाको कारणले भएको हो। यहाँ केही कुरा असुरक्षित तपाईँ छ भने सामाजिक सद्भावना भड्काएर मात्र असुरक्षित छ, सरकार भएर सुरक्षित होइन। सरकारका मान्छेहरूलाई त आफ्नै सुरक्षा गर्न मुस्किल भइसक्यो। कोही नेता गएनन्, गए सुधन गुरुङ बाग गए, गाह्रै दिएला पनि सुधन गुरुङ जानु पनि त्यति हिम्मत छ अरूसित? यसो हुँदैन कि यो दुनियाँ, यो परिवर्तन जुन भएको छ यो कुराको यिनीहरूले रात थापै अझै महसुसै गरेको छैन। म त महसुस गरेको छु है, मैले लगातार जे भनेको हो त्यो लाइनमा यिनीहरूले सोचेको आज यस्तो पीडादायक प्रक्रियाबाट गुज्रिनु पर्दैन। परिवर्तन त जरुरी छ, परिवर्तन त जरुरी छ भनेर तपाईँले सबभन्दा पहिला तपाईँले आफूले महसुस गर्नु पऱ्यो नि। अहिले सरकार आएको छ, जनताको सरकार, दुई तिहाईको सरकार, यसलाई भन्नुभयो तपाईँको माग के हो त? तपाईँको चाकरी गर्न आउने, तपाईँ दर्शन माग्न आउने, त के आग्रह गरेको? तपाईँ घर घर सोध्दै म गरौँ कि नगरौँ भन्छ सरकारले। तपाईँ भेट्न जान माग्दा भेट्दै कि दिएन? सर्वोदयले भेट जानुहोस् भेट्न, खै मधेसवादीलाई त भेटिदिएको त, व्यापारीले त भेटिरहेछ नि त, उद्योगीले त भेटिरहेछ नि त, छैन? सेयर होल्डरहरूले भेटिरहेछ नि त। तपाईँ नेताजी जान सक्नुहुन्न इगो? हामी चारचोटि प्रधानमन्त्रीको मान्छे, यो 35 वर्षको होइन लट्टु के अरे केटोलाई होइन म चाहिँ मान्ने भने मनमा,
माधव नेपाल त भन्दै थियो त, हेर्नुहोस् म आफ्नो चाहिँ स्वाभिमान गिराउन चाहन्न, बरु देश छोड्छु भन्दै थियो। हेर्नुहोस्
अनि के भनेको थियो? सरकारको चाकरी गर्नु पऱ्यो भने अब गर्छ। सबभन्दा धेरै 15 वर्ष महासचिव भएको एमालेको।
होइन, अरूले चाहिँ तेल पनि लाने गाडी पनि लाने, मलाई केही छैन भन्दै रुँदै थियो नि।
ए हो त, जिन्दगीभरि खासै माधव नेपालले त केही बिगारेको छैन कि, यी सबैभन्दा त भला नै उही नै हुन्। घर पनि सामान्य छ। एउटा कुरा पनि होली वाइनको पछि लागेको चाहिँ हो, फेरि होली वाइन थियो नि एउटा, होली वाइन विदेश घुमाएको होली वाइनले महिनाको 3 चोटि विदेश गएको थियो।
जिन्दगीभरि दुःख पाए त्यसले नै।
त्यो होली वाइन फन्डिङ गरिदिन्थ्यो। तपाईँलाई थाहा छ यी क्रिस्चियन हुन्, तपाईँ कट्टर बाहुन, पुरेर बाहुनको छोरा हो उहाँ। कम्युनिस्ट भएपछि अब हिन्दूको विरोध गर्ने भयो कि कम्युनिस्ट भनेको हिन्दू र बुद्धिस्टको विरोध गर्ने, इस्लाम क्रिस्चियन यताउता छ नि नक्कलीहरूको समर्थन गर्ने। त्यो भएर त रिसायो नेपाली जनता अहिले।
बिना ढेउवा के
ऊ सबै त्यस्तै हुन्। अनि यिनीहरूको सङ्गत गरी गरी काङ्ग्रेस बिग्रेको, काङ्ग्रेस त्यस्तो होइन, सङ्गत गुणको फल भोगेको छ काङ्ग्रेसले। चुटाइ पनि बुढाले नै खायो, सबभन्दा धेरै उमेरको नेता थिए, त्यसैले चुटाइ खायो बिचरा। फरार पनि हुनु पर्यो देश छोडेर, अझै आएको छैन।
आउँछु भन्दैछन्, आँट गर्दैछन्, हिम्मत गर्दैछन्।
अब यहाँ बसेकाहरू अब बिचरा यहाँ बसेकाहरू मजाले केही पनि भए एक थप्पड पनि खाएको छैन। घर सर जल्यो, घर त सबैको जल्यो, के घर फोकटमा आएको सबै लुटेर खाएको के पिर होला र उनीहरूलाई? मलाई लाग्छ हामीलाई भए पो पाइ पाइ जोडेर बाँचेर केही भएन होला, उनीहरू त छैन त्यो त फोकटी हो, कसले बनाइदिएछ होइन।
न जागिर खाएका न के गरेका,
अर्को पनि के कुटी बनाइदिन्छु भन्दै थियो एउटाले, फेरि बनायो कि के गरेको नि, कुटी त्यो कुटी गयो बनायो, किन बनाउने कुटी, फेरि अर्को दिन जलाइदिन्छ, पिर त छ नि फेरि।
अलपत्रै छ कुटी नि। अब सरकार अब यत्रो प्रेसरमा हुँदा पनि उपेन्द्र महतो कसलाई त सिआइबीमै लगेर चाहिँ अनुसन्धान के अरे बयान लिए अरे होइन।
त्यो त गरिहाल्छ नि, त्यो सामान्य कुरा हो। आउँछ, अब बिजनेस गर्नुभएको छ 2-3 दशकदेखि होइन, तपाईँहरूको विभिन्न मान्छेसित व्यापारी उद्योगी भएपछि नेताहरू सम्पर्क हुन्छ। अलिअलि नखुवाइकन यो देशमा केही काम पनि हुँदैन, खुवाएको पनि होला खाएको पनि होला। त्यो कुरा देखेपछि त सोध्छ, सोधेको कुरा चिन्ता गर्नु पर्दैन।
दूरसञ्चारको पूर्व अध्यक्षलाई भूपेन्द्र के भन्दालाई पक्राउ गरेछ अघि तपाईँ।
त्यो त अरू कर्मचारीलाई त ठोकिहाल्छ कि, नेतालाई मात्र नगर्ने
भनेपछि बिस्तारै बिस्तारै आउँछन् सबै अनुसन्धानको दायरा।
होइन। अनुसन्धानको दायरामा यी सबै नेता आउनु पर्यो, ढिला भयो के त्यही आउला कि भनेर यिनीहरू फटफटाएका। बालेनसित यो काम गरेर नै होइन, अब कैयौँ वक्तव्य देशमा उद्दण्ड मताउने, यो गर्ने, क्युआरबाट पैसा गर्ने हो, उसको पनि पालो आउँदैछ।
आउँदैछ मजाले, ढुक्क भए हुन्छ,
आउँछ, ढुक्क त नआउनु सकिने राजनीतिमा ऊ ढुक्क छैन कि।
तयार भएर बसे हुन्छ।
अब म पनि त्यस कारण यतातिर मिल्न गएका छ, तिन चारवटा दलसितको उसको लगनकाटो बढ्दैछ के सुरक्षित हुनको लागि।
होइन, यिनी पनि तयार भएर बसे हुन्छ, त्यसो भने कुन पाला होस्,
त्यो त प्रष्टै छ,
दुलोभित्र जाओस्, आकाशमाथि जाओस्, पातालमा जाओस्, छोडिदिएर
त्यो प्रष्टै छ। त्यो त खालि सरकारले अहिले चाहिँ के हुन्छ, झिना मसिना कुरामा ध्यान नदिएको त्यो चाहिँ निश्चित छ।
होइन। अहिले जति भड्काउनु अहिले नै भड्काए हुन्छ मान्छे, उचाले हुन्छ, पछारे हुन्छ,
भड्काएर के हुन्छ? तिनजना मान्छेको ज्यान लिनुभयो, तिनटै मधेसबाट छन्, तपाईँलाई मुस्किल हुन्छ।
त्यसको हिसाब चुक्ता गर्न गाह्रो हुन्छ।
अनि राजनीति बुझ्नुहोस् अब तपाईँ, मधेसको राजनीतिमा चाहिँ गिजेल्यो भने के हुन्छ? मधेसवादी दलका नेताहरूको त पत्ता साफ गराएर छोडिदिएछन्। हेर्नु त बिचराको कुनै पानी बिनाको मछली फटफट फटफट के मधेसका मधेस नेता छ अहिले मधेसमा? त्यही कोही नभएको हुनाले दुईजना मान्छे अहिले चिच्याइरहेको छन् रासोपाकै, एउटा अमरेश सिंह, एउटा मनिष झा। खै त अरू दलको नेताहरू हराए, टाउकै हारे। अरू टाउकै हारेपछि तलको मान्छे फटफटाएर अब त्यो सकेर बसेको छ। अनि त अमरेश सिंहलाई त चाहियो नि, अमरेश सिंहलाई त मधेसको त नेतै छैन अहिले। हेर्नुहोस्, अमरेश सिंहले भित्रैबाट भएर तपाईँलाई कस्तो हामीलाई लाग्छ भने ए भित्र गएर बालेनको विरोध हो कि कसको विरोध, कहाँ मधेसको राजनीतिमा मधेसीको नै नभएपछि के हुन्छ? अनि उता मनिष झा पनि अलिअलि विरोध गरे जस्तो गर्छ। मधेसको राजनीतिमा आफ्नो होल्ड स्टेप बढाउन गरेको रासपाबाट मान्छे छैन, अरू दलबाट थियो, अरू दलबाट सब सकिए भएको यति हो। मैले जाने त्यो भित्र विरोध भएको ओहो ए मैले सानेकै छैन, यो खेल हो त्यो।
अनि कतै यसको पछाडि पनि यिनीहरूकै हात छ कि पो भन्छ नि त जनता त, यिनै उफ्रिनेहरू पाफ्रिनेहरू
कसको केही फाइदा छ र? ऊ दल बनाउने उनीहरूले अर्कै दल बनाएर कब्जा गर्ने हो, यिनीहरूको दलमा छिरेर गर्छ, यिनीहरूबाट निस्केर आएका हुन्, एउटा दुइटै काङ्ग्रेसबाट आएका हुन्, अमरेश सिंह मनिष झा होइन। अनि काङ्ग्रेसमा गएर त्यो टाङमुनि छिर्ला त ऊ त नेता भएर काङ्ग्रेसले मान्नु पऱ्यो क्या, अब सभापति अध्यक्ष मान्नु पऱ्यो।
यिनीहरूको पनि खैरत छैन।
दिन्छ अमरेश सिंहलाई काङ्ग्रेस सभापति?
गगनलाई गुरु मान्छन् त यिनीहरूले,
कसले?
अमरेश सिंहहरूले।
होइन, किन जान्छ भनेको यहाँ भए थर्काएर बसेछ सत्तारूढ दल, कहाँ मान्छ त्यस्तो? गगनले मान्यो भने मान्छ, उसलाई गुरु मान्यो भने।
नभए छैन।
अहिलेलाई छैन, भविष्य त के थाहा छ।
अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनतालाई के सन्देश छ हजुर?
ए मेरो केही सन्देश छैन
होइन, देश त यस्तो चाहिँ नि हेर्नुहोस् विषम परिस्थितिमा छ, सबैले सामाजिक सद्भाव कायम गरौँ भनेर चाहिँ उहाँहरूले सन्देश जारी गरेका छन्।
अहिले। यो अहिले विषय परिस्थिति यस्तो हरेक चाड हो। अब म भन्छु हरेक चाडपर्वमा, हिन्दूको चाडपर्वमा यस्तै हुने गरेको तराईमा मैले 15-20 वर्षदेखि देखिरहेको छु। जबदेखि यो राजनीति व्यवस्था आयो तबदेखि यो दैनिक नियमित आकस्मिकता हो, आकस्मिक छैन केही पनि। यो यिनीहरूको व्यवस्था आउँदाखेरि यो व्यवस्थाले जन्माउने भनेको बीज वृक्ष भन्छ नि, रोपेर फलेको फल मात्रै हो यो रोकिनेवाला छैन, भन्नु होइन। हो, त्यसको जडमा चाहिँ अहिले काम गर्न सक्छ कि सक्दैन, त्यो जडमा काम गऱ्यो भने यो सधैँको लागि सकिन्छ। मेरो लगातार लेखिरहेको छु 2-3 दिन, मलाई गाली खान्छु म, तर मलाई गाली गरेर फरक छैन नि। तपाईँले भित्तालाई टाउको ठोकाएर भित्तालाई के हुन्छ? कुरा त त्यो हो नि मेरो। तपाईँ मनन गर्नुहोस्, तपाईँको मुक्ति छ कि, तर मैले गरिदिन सक्दैन। म त एउटा गुरुवचन जस्तो भनिदिने हो, माने माने नमान्नु म त के जान्छु भने मैले पाउने पनि केही छैन, गुमाउनु पनि केही छैन।
अनि यो फेरि श्रम पिताको जस्तै ऊ आयो नि त, यो फेरि तपाईँको वक्तव्य
के आयो के आयो श्रम पिताको?
उनी त्यही भन्छ, माने मान नमाने नमान, मलाई उहाँ लगेर पूजा गर भन्छ देवताको थानमा।
ए ऊ त प्रधानमन्त्री, उसलाई प्रधानमन्त्री चाहिएछ, उसलाई बालन हट्नु परेछ, उसलाई क्युआरको पैसा चाहिएछ, अनि 3 छाक मासु भात खुवाउनु परेछ, कालो बङ्गुरै चाहिएछ धरानको, असो गाई र गोरु खानालाई अलिकति पाएको छैन त्यो पनि चाहिएछ। त्यो मेरो र उसको कुरा चल्छ। म मासु खान्न, रक्सी खान्न, अन्डा खान्न, कसरी तपाईँ तुलना गरेको है? कहाँ के को तुलना छ मसित? तपाईँ खानालाई जन्मिनु भएको, मासु खानु पाउनुपर्छ, गाई खानु पाउनुपर्छ, चिच्चाको चिच्चा राजनीति त्यसमै छ। अब उहाँले गाई खानु के अरे राँगो खानु भनेर पठाएको पैसा नखायो भने त फेरि अर्को पैसै दिन्न भनेका छन्। बिचरा पीडा छ नि।
पैसा पनि चाहिएको छ, राँगो पनि नखाने भने त पैसै नदिने भयो।
गाह्रो छ है।
राँगो खायो भनेर दिएको पैसा आधा राँगो खाने आधा खल्तीमा हाल्ने गरिरहेको छ त, आफ्नो व्यापार गरिरहेको छ। मैले उसको व्यापार बर्बाद गरिदिउँ
खानको लागि जन्मेको खाऊ भन्थ्यो ओलीले, त्यस्तै हो।
कहाँ? पेट पाल्नलाई त तपाईँले जे गरे पनि हुन्छ नि। वेश्यावृत्तिभन्दा खराब पेसा पनि मध्ये एउटा राजनीति हो।
त्योभन्दा पनि खराब अझ। बाफ्रे बाफ। त्यही भएर तपाईँ राजनीतिमा नआउनु भएको अहिलेसम्म।
होइन, त्यो त होइन, म त पेसावृत्ति पनि लागेको छैन, त्योभन्दा नि खराब हो, त्यसमै लागेको छैन अझै होइन। त्यस्तो पेसा गर्ने भनेको त्यो त कोही कसैको सम्मान देख्नु भएको छ अहिले राजनीतिमा? कसैको सम्मान छैन नि।
बरु
कुनै बेला थियो हामी गान्धी भन्थ्यौँ, बिपी भन्थ्यौँ, मदन भण्डारी भन्थ्यौँ, त्यो सम्मान छ अहिले कसैको? यसका यो दिन बेला हुन्छ क्या सबै, कुनै बेला कसको चल युग आउँछ, कहिले कुनै कसको युग आउँछ।
भनेपछि अहिले बालेनको दिन छ, अरू चुप लागेर बसे हुन्छ अब।
चुप नलागेर कराइराख्नुहोस्, बिरामी हुन्छ नि बोल्न पाएन भने। तपाईँको डाक्टर जानुहोस् त एकचोटि, त्यो मनोचिकित्सक बोल्नुपर्छ, साथीसित सेयर गर्नु भन्नुपर्छ, बौलाउँछ भने मनको भडास भन्नुपर्छ के। तपाईँहरू मिडिया छ, सोध्नुहुन्छ, भन्न पाइन्छ, अनि सन्चो हुन्छ कि एकछिन, फेरि भोलि रिस उठ्छ, फेरि बोल्न पाइ पऱ्यो, फेरि अलिक सन्चो हुन्छ। दिनदिनै भात खाए जस्तो हो कि बोल्ने पनि, गुन्साएर राखेपछि त्यो बवाल हुन्छ कि, भडाङ्गा गऱ्यो भने फेरि फुट्ला के होला, आफै पनि फुट। बोल्न दिनुहोस् न, बोल्न दिएको किन डराएको? बन्दुकै चलाए पो रहेछ हामीले प्रतिकार गर्ने होइन।
त्यही भएर ज्ञानेन्द्र शाही बोले बोले हुनु गरे हुनु नि, ज्ञानेन्द्र शाही त्यही भएर बोले बोले गरे हुनु।
अब ज्ञानन्द साई पनि अब अलि उसलाई त्यो तिन पानीले बिगारेको हो के, जापानी तिन पानी भनेको हाम्रो तिन पानीको 3 गुणा बढी पावरफुल हुन्छ कि कडा, त्यसैले पऱ्यो केही पनि।
त्यत्रो कडा चमेलीभन्दा कडा तिन पानी, चमेलीभन्दा कडा।
ए त्यो त खासै छैन, नेपाली तिन पानी हो नि त त्यो। धराने त खास भयो, धराने तिन पानी त खासै त्यो तुम्बा त हो नि। ए तुम्बा त चार चार त्यो ठेकी खाएपछि केही हुँदैन। मैले पनि खाएको छु एकाध ठेकी त्यस्तो तुम्बा कुनै जमानामा, आजकल त केही छुँदैन मैले त्यस्तो। तुम्बा हो नि, मजा छ नि तुम्बा खाँदा होइन? खानुभएको छ तुम्बा? थाहा छ कि छैन कोदोको?
छैन खाएको।
यो हिलेमा यत्रो बनाएको छ नि बाटोमा सिलाली हो, त्यहाँ कोदा हुन्छ होइन, कोदामा पानी हाली खाएको चुसेको पाइपले चुसेको चुसी चुसेको रमाइलो हुन्छ क्या।
भनेपछि त्यसो तालमा उताबाट चाहिँ नि आउँछ, के भन्छ बाण आउँछ, यताबाट तपाईँको पनि बेला बेला जान्छ धरानतिर।
कसको
शीत युद्ध छ नि सामी सुन्जालमा तपाईँहरूको।
छैन, युद्ध त समकक्षीसित लड्नुपर्छ क्या, युद्ध भनेको कमजोरीसित लड्ने। युद्धमा कहिले पनि हेर्नु, खेल खेल्नु भयो भने फुटबल कुनै खेल खेल्नुहोस् न, ब्याडमिन्टन केही, अर्को साइडमा बलियो तगडा छैन आफू भने खेल्नै मजा आउँदैन नि।
अनि भीम उपाध्यायले क्युआर अभियानै बन्द गर्ला भनेर रुवाबासी छ त अनि टोलीहरूको त।
क्युआर त अब यो बालन मैले भनेको थिएँ नि, जबसम्म क्युआरको एक एक पैसाको हिसाब दिँदैन भीम उपाध्याय बोलिरहन्छ। जबसम्म बालेनले यो बारे क्युआरको बारेमा कुनै समिति गठन गर्दैन भीम बोलिरहन्छ। ए बालेनले पनि काम गरिरहेको छैन क्युआरमा, अहिले प्राथमिकतामा परेन। अब क्युआरमा उनीहरूले हिसाब जबसम्म दिन्न नि तबसम्म भीम बोलिरहन्छ। अब के गर्नुहुन्छ तपाईँले? क्युआर लिन छोड्नुहोस्, भीम बोल्न छोड्छ। तपाईँ क्युआर खाएको खाइ गर्नुहुन्छ, 3 छाक मासु भात खानुहुन्छ। उहाँ लेबर श्रमदान गर्न गएको र दार्चुलामा 5-5 किलो वेट बढाएछ सबको 3 महिनामा।
भेडा च्याङ्राको कमाल।
खाएको खाइछ, के काम गर्यो होला र त्यहाँ भन्नुहोस् त? कामै छैन कि मान्छे। त्यो लेबर भनेको खासै काम छैन। त्यो ढुङ्गा यता एउटा ब्लक बनाउनु, उताको ब्लक बनाउनु, अरू काम अरू चाहिँ एकदम जान्ने मान्छेले गर्ने काम छ क्या त्यहाँ। त्यो एउटा डम्बर लिम्बू भन्ने छ, त्यसैले गरे सब काम। त्यो इन्जिनियर भन्छ नि प्राविधिक हो, त्यसैले गरे। अरू सबै समाज 25 जना त भात पकाएर खुवाउनै बसिरहेको छ त बिहानदेखि बेलुकासम्म। अनि त्यो 25 जना त लेबर थोरै हो, त्यो श्रम त हो, त्यो भात पकाउने श्रम हो क्या। 28 लाख लाग्छ, 28 लाख लाग्छ यातायात खर्चै।
हजारको काम।
कति खाएको होला? 12 लाख त बाटोमा खाँदै खाछन्, यहाँबाट धरानबाट त्यहाँ जाँदा त्यहाँबाट फर्किँदा।
भनेपछि यिनी पनि उही जोगी परे,
जोगी होइन, भोगी, जोगी भए सब छोड्छ, भोगी पाए जति भोगौँ।
जोगी होइन भोगी परे।
सबैलाई उल्लु बनाएर हिँडेको छ। अब उल्लु बन्छ नि हामी के गर्ने? वल्लो किराँत पल्लो किराँत भनेको छ झगडा गरेको छ, चिन्डो भनेको छ झगडा गरेको छ, गाईको गोरुको मासु भनेको छ झगडा गरेको छ,
अनि चिन्डो सिन्डो त उखालेर फालेछ नि त त्यहाँ त, हेर्नु त।
विजयपुर भनेको छ के हामीलाई त्यो हामीलाई त केही लेनदेन छैन। हाम्रो कुनै पनि जनजातिसित, हिन्दू सनातनीको कुनै पनि जनजातिसित कुनै विवादै छैन। कुनै इस्लामी मुसलमानहरूसित हाम्रो कुनै विवादै छैन। व्यवहार पनि मिल्दैन, खानपान पनि मिल्दैन। हामी सबै मिलेर बस्दाखेरि एकले अर्काको रमाइलो गर्छौँ
होइन, त्यहाँ विजयपुरमा पनि सुनसरी घटना दोहोऱ्याउन खोजे भन्दैछ नि त, यिनीमाथि त आरोप छ गम्भीर।
होइन। त्यो त खतरनाक हो, टिन उखालेर फालिदिनु त होइन, त्यो त खतरनाक हो। गरेर त कसले गर्यो थाहा छैन। त्यो दल प्रकाश लिम्बूले भने उनीहरूले नै गरेको भन्छ नि, उनीहरूकै हर्क साम्पाङका मान्छेले पठाएर गरेको भन्छ, उनीहरूले लिम्बू पठाएर गरेको भन्छ। आज भोलि छापाइहाल्यो भने लिम्बू भनेर लिम्बू लिम्बू त फेरि विरोध त गर्दैन भनेर अब के के हो षड्यन्त्र, राजनीतिमा जे पनि हुनसक्छ क्या। अब हामीलाई त्यो प्रमाणित नभएको कुरा, तर जनता भएर हामीले यसो विश्लेषण गर्न त पाइयो नि त, त्यति गरे केही छैन, जेसुकै होस् होइन।
कुरो त्यति मात्रै हो। हुन्छ, महत्त्वपूर्ण देश चाहिँ बन्नु पर्यो।
होइन, त्यो तपाईँहरूले गरेको कामले देश त के बनाउनुहुन्छ त, देश बनाउन आएको होइन। आफूलाई बनाउनुहोस्, कमसेकम गडबड नहोस् के, त्यहाँका जनताले दुःख नपाउन्। त्यहाँका
ओ फेरि अर्को टोली त हेर्नुहोस् त, सरकार त असफल, इतिहासै असफल, कमजोर, हात उठाए सक्दैन भने हात उठाऊ भन्न थालिसक्यो, आत्मसमर्पण गर भनेर धम्क्याउन थाल्यो।
हात उठाए को आउने, हात उठाए मलाई प्रधानमन्त्री भन्दैन, त्यो उसलाई भन्यो म आउने, उसलाई किन दिन्छ, उसलाई कसले दिन्छ?
होइन, उही आउँछु मै हाँक्छु भन्दै थिएँ त।
ऊ सबैलाई भन्यो भीम उपाध्यायलाई प्रधानमन्त्री बनाऊ, हात उठाऊ, त्यो बरु त्यो समाधान होला त्यहाँ। त्यो नचाहिने नचाहिने दिन्छ। राजनीति गर्न भोट ल्याएर दिनु परेन,
दिवा सपना यो
अनि भोट नल्याएसम्म दिवा छ, भोट चाहियो नि त। कस्ता कस्ता 7-7 दशकदेखि भिडन्त लडन्त गरेको त हैसियत छैन अहिले।
भोट नल्याउने नोट त ल्याएकै छ नि त बाहिरबाट।
त्यही नोटको लागि त पद चाहियो, पद किन चाहियो नत्र? एउटा चाहिँ अब धरा चलाउन सकेको छैन।
उहाँ राष्ट्र
लिम्बूसित चाहिँ झगडा गरेर बसाएको छ, उता मधेससित पनि झगडा गऱ्यो, अहिले अब 3 जना मरिसके। लिम्बूसित झगडा छ, गैर जनजातिले त भोटै हाल्दैन होइन, आफै पनि बवाल छ। अब के को आधारमा जान्छ अगाडि भन्नुहोस् त? मैले त मैले राजनीति अन्त भयो,
सक्यो
राजनीति सक्यो
होइन, स्थानीय निर्वाचन त सबै कब्जा गरिदिन्छु भन्दै थिए नि, धम्क्याउँदै थिए।
अनि भन्दै थिएँ नि, के के भयो त यो बिचमा
प्रदेश स्थानीय हाम्रै हो भनेको
धेरै कुरा। अब मुस्किल, अब राजनीति सकियो, प्रदेशले राजनीति खास
होइन, यो तपाईँको ठोकुवा हो, तपाईँको ठोकुवा
गयो। जेनजी आन्दोलनले बुढाहरूको राजनीति सक्यो, यो अहिलेको जुन चाहिँ कप्तानगञ्ज आन्दोलनले उसको राजनीति सक्यो। ल यो विजयपुर काण्डले
सक्यो। होइन, नामै नलिने तपाईँले नि बाचा गर्नुभएको छ उहाँ
कसको
अहिले जसो कुरा गरिराख्नु भएको छ।
के नाम नलिने
होइन, उहाँको राजनीति सक्यो भन्नुभयो, अनि हर्क साम्पाङ राजनीति सक्यो त भन्न सक्नु भएन।
होइन, नेता फेरियो भने त फेरि हुन्छ होइन। यो नेता र पार्टी फरक चिज हो
होइन, उहाँले नेता फेर्नु त पर राष्ट्रगानै फेरिदिइसक्यो उनले। सयौँ थुङ्गा फुलका हामी ल सयौँ के अरे थरी फुलका हामी के भनेर लेखेका छन् हेर्नुहोस् त।
भन्न पाइन्छ। त्यो लोकतन्त्रमा त्यो दिन भएको त यो सबै लोकतन्त्र भने के अरे गणतन्त्र भनेको सबै फुलको फुलबारी भनेर प्रचण्डले भनेछ नि। फुलबारी फुलबारी त्यहाँबाट प्रचण्डलाई लखेटेको फुलबारी भइसक्यो यहाँ। प्रचण्डहरू त लखेटिसके। सबभन्दा त अहिले साँच्चै जे गरे पनि सबभन्दा कसैलाई पीडा छ भने त्यो एउटा मात्रै मान्छे हो, यो प्रचण्ड हो। अहिले देख्दा देख्दै हेर्दा हेर्दै सर्वनाश भएको देख्नु पर्दाखेरि पीडा हुन्छ के, धेरै बलिदान छ नि। ती 25 वर्ष त अन्डरग्राउन्ड, 10 वर्ष जनयुद्ध, अनि जहिले पनि म त्यस्तो गर्छन् के, केही हुँदैन। र सरकारको पनि क्षमताको सीमा हुन्छ, सरकार सर्वशक्तिमान हुँदैन। तपाईँले आश गर्नु भन्दैमा सरकारको क्षमता रातारात बढ्दैन। त्यसको लागि तपाईँ जनता सबैले सरकारको क्षमता पनि बढाउनु पर्यो, आफू पनि अनुशासित हुनु पर्यो र सरकारलाई पनि अनुशासित गर्नलाई निरन्तर दबाब दिनु पर्यो। यति हो।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय समाजलाई।
हस्, धन्यवाद।
नमस्कार।
ल बस।